देश विदेशका ताजा समाचार नेपाल अन टिभी सधैँ अन गरौँ।
दाङमा चट्याङ लागेर दुईजनाको मृत्यु। समर्थकलाई रविले भने सामाजिक सञ्जालमा सभ्य र शिष्ट बनेर लेखिदिनुहोस्। नेदरल्यान्डसँग हारेपछि विश्वकप छनौटबाट बाहिरियो नेपाल। आदिपुरुष विवादमा किन ट्रोल बन्दैछन् दीपक राज र माग्ने बुढा, सम्पूर्ण जानकारी। बाढी पहिरोमा परी बेपत्ता भएकाको खोजी कार्यका लागि तालिम प्राप्त कुकुरको परिचालन। आलु र प्याजमा आत्मनिर्भर हुने, खाना फ्याँक्न नपाउने नगरपालिकाको नयाँ नियम। समाचार सुरुवात गरौँ दाङमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको प्रसङ्गबाट। दाङमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको समाचार प्राप्त भएको छ। शनिबार साँझ 6:30 बजे परेको चट्याङ लागेर दङ्गीशरण गाउँपालिका 6 बगरका 32 वर्षीय समीर केसी र वडा नम्बर 3 चखोराका 37 वर्षीय रामनारायण चौधरीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। चट्याङ लागेर घाइते भएका उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभएको छ। केसी घाँस काट्न गएको बेला र चौधरी बारीमा तरकारी टिप्न लागेको बेला चट्याङ लागेको बताइएको छ। दुवैको शव राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। समर्थकलाई रविले भनेका छन्, सामाजिक सञ्जालमा सभ्य र शिष्ट भएर लेखिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा गाली गजोलमा नउत्रन पार्टीका कार्यकर्तालाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क बेलामा उनले समर्थकले जथाभावी टिप्पणी गर्दा नेताहरूलाई पनि अप्ठ्यारो पर्ने बताउनु भएको छ। हाम्रा समर्थकहरू, हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा असहिष्णु भएका छन्, असाध्यै धेरै गाली गजल गर्छन् भनेर आरोप लागेको छ। अब त्यो आरोप खपेर बस्न मिल्दैन, उहाँहरूले सबैलाई सुध्रन पनि आग्रह गर्नुभएको छ। त्यसैगरी खेलकुदको अर्को समाचार, नेदरल्यान्डसँग हारेपछि विश्वकप छनौटबाट नेपाल बाहिरिएको छ। ब्याटिङ र बलिङ दुवैमा कमजोर प्रदर्शनसँगै नेपाल नेदरल्यान्डसँग 7 विकेटले पराजित भएको छ र विश्वकप छनौट प्रतियोगिताबाट बाहिरिसकेको छ। जिम्बाब्वे र वेस्ट इन्डिजसँग हार र अमेरिकामाथि जित हात पारेको नेपाललाई सुपर सिक्समा पुग्ने सम्भावना कायम राख्न नेदरल्यान्डलाई हराउनै पर्ने थियो, तर हराउनेमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निकै खराब ब्याटिङ गरेको बताइएको छ। टिमको स्कोर 7 रन हुँदा ओपनर असिक शेखलाई शून्यमै गुमाएको नेपालका लागि कुशल भुर्तेल र भीम सार्कीले दोस्रो विकेटका लागि 46 रनको साझेदारी गरेका थिए। 14औं ओभरको 5औं बलमा भुर्तेल आउट भएपछि नेपालले निरन्तर विकेट गुमाएको थियो। नेपालको स्कोर 95 रन हुँदा महत्त्वपूर्ण 5 विकेट गुमिसकेको थियो। त्यो बेलामा पनि दुई भरपर्दा ब्याटरसँगै कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरी क्रेजमा देखिन्थे। उनीहरूले पनि नेपालको पारी सम्हाल्न सकेरहेका थिएनन्। रोहित 31.5 र एरी 33.5 ओभरमा आउट भएका थिए। 9औं नम्बरमा ब्याटिङ गर्न आएका सन्दीप लामिछानेले 8औं विकेटका लागि गुलसन झासँग 32 रनको साझेदारी गरे, तर बास डी लिडेलले 42औं ओभरमा झासँगै करण केसीको विकेट पनि लिए। अन्तिम विकेटका रूपमा आउट हुनु अगाडि लामिछानेले केही सर्ट खेले, 2 बाउन्ड्री पनि हाने। 46औं ओभरको तेस्रो बलमा वान वेकले डी लिडेको हातबाट क्याच गराए। सन्दीप लामिछानेले रोहित 33 पछि सर्वाधिक 27 रन बनाएका थिए। कुशल भुर्तेलले 27, भीम कार्कीले 22 रन बनाउँदा गुलसन झाले 15, दिपेन्द्र सिंह एरीले 15, कुशल मल्लले 12 रन बनाएका थिए। आरिक शेख 6 र करण केसी मात्र 1 रनमा आउट भएका थिए। नेपाललाई सस्तैमा समेट्ने क्रममा नेदरल्यान्डका लागि भान बेकले सर्वाधिक 4 विकेट लिए भने बास डे लिडर्स र विक्रमजीत सिंहले समान 2-2 विकेट लिएका थिए। 168 रनको सामान्य लक्ष्य पछ्याएको नेदरल्यान्डले 27.1 ओभरमा मात्र 3 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। उसको सुरुवात निकै राम्रो रह्यो। पावर प्लेमा बिना विकेटको क्षतिमा 58 रन बनाएको नेदरल्यान्डसँग म्याक्स ओडाउडले 12औं ओभरको चौथो बलमा ललित राजवंशीलाई छक्का हान्दै अर्धशतक पुरा गरेका थिए। त्यस्तै कलाकार दीपकराज गिरी र माग्ने बुढाको अर्को एउटा समाचारतर्फ लागौँ। आदिपुरुष विवादले कलाकारहरू दीपकराज गिरी र माग्ने बुढालाई आम्ने सामने उभ्याएको छ। यी दुईलाई लिएर अहिले थुप्रै मेम र ट्रोल बनिरहेका छन्।
धेरैले टिकटक बनाएका छन्, धेरैले फेसबुकमा नकारात्मक कमेन्टहरू पनि ओइराइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जब काठमाडौँ महानगरभित्र भारतीय फिल्मको प्रदर्शन रोक्ने कुरा लेखे, त्यसपछि अभिनेता गिरीले जवाफ दिएका थिए, समस्या आदि पुरुषले निकालेको हो, त्यसैले आदि पुरुष मात्रै बन्द गरौँ। उनले फेसबुकमा यति मात्रै के लेखेका थिए, उनलाई कमेन्टमा गालीको ओइरो लाग्यो। अनि दीपकले फेरि लेखे, एउटा भाइले भने दाई फेसबुक हेर्नुभयो, तपाईँले गाली खाइरहनु भएको छ। मैले भने होइन भाइ, कसैले गाली दियो होला, तर मैले खाएको छैन। शुभ प्रभात। दीपकको यो पोस्टमा केदार प्रसाद घिमिरे माग्ने बुढाको कमेन्ट आएको छ। कमेन्टमा माग्ने बुढाले लेखे, छिमेकी र बाउको झगडा पर्या बेलामा छिमेकीलाई फाइदामा पुग्ने गरी बोल्दा दाजुभाइको एक दुई मुक्का भेट्नु सामान्य कुरा हो। माग्ने बुढालाई पुनः दीपकले जवाफ दिए, मेरो भाइको अर्को लोकप्रियतावादी पपुलिस्ट कमेन्ट स्ट्याटस नै लेख्या भए अझै बढी लाइक आउँथ्यो बाबु। रोचक कुरा यो छ कि उक्त पोस्टमा भन्दा माग्ने बुढाको कमेन्टको लाइक बढी छ। फेसबुकमा चलेको यो भनाभनपछि ट्रोलको ओइरो नै लागेको छ यति बेला। त्यसैगरी बाढी पहिरोको अर्को समाचारतर्फ लागौँ। बाढी पहिरोमा परी बेपत्ता भएकाको खोजी कार्यका लागि तालिम प्राप्त कुकुरको परिचालन गरिएको छ। यो सङ्खुवा सभाको समाचार हो। सङ्खुवा सभामा बाढी पहिरोमा परी बेपत्ता भएकाको खोजी कार्यका लागि तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। असार 2 गते राति अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण 20 जना बेपत्ता भएका थिए। एक सातासम्म पनि बेपत्ता भएकाहरू फेला नपरेपछि तालिम प्राप्त कुकुरहरू माग गरी खोजी गर्न थालिएको बताइएको छ। नेपाल प्रहरीले धरानबाट ल्याएको तालिम प्राप्त दुईवटा कुकुरको सहायताका लागि बिहान सभा खोलादेखि खोजी थालिएको सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले जानकारी दिनुभएको छ। नेपाल प्रहरीको तालिम प्राप्त कुकुरको हेवा खोला र सभा खोला किनारामा बेपत्ताको खोजी गरिरहेको उनले दबाब दिएका छन्। उनले बताएका छन्, नेपाल प्रहरीको तालिम प्राप्त कुकुरले हेवा खोला र सभा खोला किनारामा बेपत्ताको खोजी गरिरहेको उनले बताउनु भएको छ। बाढी पहिरोमा बेपत्ता भएकाको सुरक्षाकर्मीको टोलीले एक सातादेखि खोजी जारी राखे पनि उनीहरूको अवस्था पत्ता नलागेपछि तालिम प्राप्त कुकुर ल्याएर खोजीलाई तीव्रता दिएको प्रजिअ कार्कीले बताउनु भएको छ। उनका अनुसार कुकुरको सहायतामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले आज र भोलि हेवा खोला र सभाखोला किनार आसपासमा खोजी गर्नेछन्। बेपत्ताको खोजीका लागि हेवा खोला र सभाखोलाको बगरमा अन्य सुरक्षाकर्मी पनि परिचालित गरिरहेका छन्। बाढी पहिरोका कारण जिल्लाका विभिन्न स्थानमा 21 घर परिवार विस्थापित भएका छन्। विस्थापित भएका 21 घर परिवारमध्ये 12 घर पूर्ण क्षति भएका छन्। बाढी पहिरोमा परी बेपत्ता भएका 20 जना मध्ये सुपर हेवा खोला जलविद्युतका 16 जना, अप्पर हेवा खोला जलविद्युत आयोजनाका 1, त्यसैगरी अमर कन्स्ट्रक्सनका 1 र सभा खोपरी गाउँपालिका 2 रहेका छन्। बाढी पहिरोका कारण जिल्लाका 8 जलविद्युत आयोजनामा क्षति पुगेको छ भने बाढीले भौतिक संरचना बगाउँदा करोडौंको क्षति भएको बताइएको छ। आलु र प्याजमा आत्मनिर्भर हुने, खाना फ्याँक्न नपाउने अर्को समाचारतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेको छ। लिलोत्तमाले आलु र प्याजमा आत्मनिर्भर हुने, प्रमुख बालीमा देखा पर्ने रोगको शीघ्र निदानका लागि विशेषज्ञ सहितको बाली उपचार शिविर सञ्चालन गर्ने र बाली बीमा कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। नगरपालिकाले भूमि बैङ्क बनाई सार्वजनिक तथा नदी उकास जग्गामा वैदेशिक रोजगारीबाट फर्केका युवा, स्थानीय युवा, आमा समूह आदिलाई तुलनात्मक लाभ बढी हुने गरी फलफुल तरकारी खेती गर्न प्रोत्साहन गर्ने बताइएको छ। सामुदायिक खेती अपनाउने समूहलाई जोताइमा 50% अनुदान दिने, पशुहरूमा देखिएको लम्की स्किन रोग विरुद्ध 7000 खोप लगाउने, विशेषज्ञ पशु चिकित्सक सहितको भेट एम्बुलेन्स सञ्चालन गर्ने तथा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। एक महिला विद्यालय सञ्चालनमा ल्याउने, विद्यालयमा सृजनशील शुक्रबार कार्यक्रम सञ्चालन गरिने तिलोत्तमाको घोषणा पनि रहेको छ। त्यसैगरी तिलोत्तमा 10 को सेमरा स्वास्थ्य केन्द्रलाई मातृ शिशु अस्पतालमा स्तरोन्नत गर्ने, खाना फ्याँक्न नपाउने नीति लागू गर्ने, मेड इन तिलोत्तमा घरको स्थापना गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने, विभिन्न सुपर मार्केटसँग सम्झौता गरी तिलोत्तमाको उत्पादन बिक्री गर्ने घोषणा पनि गरिएको छ। प्रत्येक वडामा 1 किलोमिटर सडक अस्फाल्ट प्रविधिमा कालोपत्र गरिने, डिजल पेट्रोल खाना पकाउने ग्यासको खपत कम र बिजुलीको खपत बढाउने, नगरको 6 लेन सडकको उपयुक्त स्थानमा विद्युतीय चार्जिङ स्टेसन राख्ने नगरपालिकाको नीति तथा कार्यक्रम रहेको छ।
हस्त, देश विदेशका ताजा समाचार आजलाई यति नै। समाचार तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्थ्यो आफ्नो जिल्लाको नाम पनि लेखिदिनुहोला। विदेशबाट हेर्दै हुनुहुन्थ्यो भने कुन देशबाट हेर्दै हुनुहुन्थ्यो देशको नाम उल्लेख गर्न नभुल्नुहोला। भिडियोलाई एउटा लाइक गर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, देश विदेशका ताजा समाचारबाट हामी सबैलाई आज्ञा दिनुहोस्। भोलि बिहान 6 बजे फेरि भेटौँला। नमस्कार।